छ तपाईँलाई हाम्रो यस प्रोग्रेस एजुकेसनल इन्स्टिट्युटको अनलाइन ट्युसन क्लासमा। आज हामी फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्टको च्याप्टर 7 को क्वेसन गर्दैछौँ। पेज नम्बर 103 मा जानु होला, त्यो पिडिएफ को page number 103 brief answer question गर्दैछौँ। 2079 क्वेसन नम्बर 8 मा, 2079 क्वेसन नम्बर 8 मा हेर्नु होला। 2079 क्वेसन नम्बर 8 ग्रुपमा पठाइदिएको छु, सेकेन्ड इयर थर्ड इयर सबै ग्रुपमा पिडिएफ पठाइदिएको छु। त्यहाँ क्वेसन हामीलाई यसरी दिएको छ, the average trading company has an operating profit of 40,000। Question हेर्नु होला, 2 मार्क्सको हरेक वर्ष है, each and every year 2-2 मार्क्सको एउटा क्वेसन सोधेको छ। क्वेसनले हामीलाई पहिला क्वेसनले के दिएको छ अरे अपरेटिङ प्रफिट। साथीहरूलाई मैले अस्ति नोट लेख्दाखेरि अपरेटिङ प्रफिटलाई के पनि भन्छ अरे, अपरेटिङ प्रफिट भनेको के पनि हो अरे, अपरेटिङ प्रफिट भनेको इबिआइटी पनि हो है। अपरेटिङ प्रफिट भन्नु र इबिआइटी भन्नु एउटै कुरो हो। अपरेटिङ प्रफिट क्वेसनले हामीलाई 40,000 दिएको छ। अनि त्यसपछि क्वेसनले interest expenses I equals to क्वेसनले 6,000 दिएको छ। Preference dividend PD equals to rupees 8,000 दिएको छ। अनि क्वेसनले ट्याक्स रेट 25% दिएको छ। अब यो फर्मुला भनौँ, यो च्याप्टरमा तपाईँले जित्नु छ भने यो च्याप्टर मात्र होइन, जुनसुकै च्याप्टर पनि फाइनेन्स तपाईँलाई पास गर्नु छ भने चाहिँ फर्मुलासँग दोस्ती गर्नै पर्छ। फर्मुला तपाईँलाई आएन भने चाहिँ, फर्मुला जानेन भने यो फाइनेन्स तपाईँलाई डुबाउँछ फाइनेन्सले। फर्मुला फिलिलिली कण्ठै हुनुपर्छ, ए टु जेड फर्मुला तपाईँलाई कण्ठ हुनुपर्छ, अनि मात्र फाइनेन्स पढ्न रमाइलो छ है। फर्मुला जानेन भने फाइनेन्स त्यति रमाइलो लाग्दैन फेरि तपाईँलाई। त्यो कारणले गर्दा formula line to line formula तपाईँलाई याद भएको हुनुपर्छ, कण्ठै हुनुपर्छ फर्मुलाहरू चाहिँ, ठिक छ। ओके, यति कुरा दिएको छ क्वेसनले। अनि त्यसपछि हामीलाई क्वेसनले फेरि सोधेको छ what is the financial BP, financial BP निकाल भनेको छ। फर्मुला त लेखिसकेको छ यसको हामीले, हेर्नु है कति सजिलो छ क्या, फर्मुला जानेछ भने कति सजिलो छ क्या, सबै कुरा क्वेसनले दिएको छ माथि गिभन। अब फाइनेन्सियल बीपी को फर्मुला के छ, I plus PD divide by 1 minus tax, formula यो है, I plus PD divide by 1 minus tax, यो हाम्रो फर्मुला हो है। आई भनेको चाहिँ क्वेसनले हामीलाई 6,000 दिएको छ, पिडी भनेको चाहिँ 8,000 दिएको छ, अनि divide by 1 minus tax equals to 0.25, ठिक छ। 6,000 प्लस, अब यो यसलाई कसरी सल्भ गर्ने, पहिला मुनिको है 1 माइनस 0.25 गर्दा 0.75 हुन्छ है, भनेपछि 8,000 डिभाइड बाई 0.75 गर्ने, 8,000 डिभाइड बाई 0.75 गर्दा 10,666.67 आउँछ। यसलाई जोड्यो भने 10 र 6 16,000, 16,666.67 आउँछ। ठिक छ, दुईटालाई जोडिदिनुहोस्। यो डिभाइड गर्दा पहिला 1 माइनस 0.25 गर्ने, जति एन्सर आउँछ त्यो 8,000ले त्यतिले डिभाइड गर्ने, 0.75ले। सकियो क्वेसन, ठिक छ। त्यसै गरी 2078 मा, 2078 क्वेसन नम्बर 8, 2078 क्वेसन नम्बर 8 मा जानु होला, ठिक छ नि, बुझ्नुभयो कि नै हो? 2078 क्वेसन नम्बर 8, फर्मुला चाहिँ याद हुनु पर्यो है, फर्मुला चाहिँ कण्ठै हुनु पर्यो। फर्मुला जानेछ भने हिसाबमा खासै दम छैन, ठिक छ। फर्मुला जानेछ भने हिसाबमा खासै दम छैन। जाउँ अर्को क्वेसनमा।
क्वेसन जाउँ 2078 क्वेसन नम्बर 8मा। क्वेसन हामीलाई यसरी दिएको छ 78मा। 78मा भनेको छ a firm has a DOL of 1.5 times, DFL 2.2 times, net income 40,000, what is the degree of total leverage? अनि सेल्स 10%ले बढ्छ भने नयाँ नेट इन्कम कति? ठ्याक्कै हेर्नुहोस् त, सेम क्वेसन हिजो हामीले 2080मा गरेको हो किन? ल, यो तपाईँलाई होमवर्क भयो। सेम टु सेम 2080मा हामीले जे क्वेसन गऱ्यौँ यहाँ मात्र यो तिनवटामा अलिअलि चेन्ज गरिदिएको छ, बाँकी क्वेसन एउटै छ। क्वेसनले हामीलाई डिओएल दिएको छ, डिएफएल दिएको छ, नेट इन्कम दिएको छ। पहिला डिग्री अफ टोटल लिभरेज निकाल भनेको छ। यो दुईटालाई मल्टिप्लाई गऱ्यो भने, डिओएल र डिएफएललाई मल्टिप्लाई गऱ्यो भने डिग्री अफ टोटल लिभरेज आउँछ। अनि फेरि क्वेसनले नयाँ नेट इन्कम निकाल भनेको छ। सेल्समा यहाँ चाहिँ 10% दिएको छ, त्यहाँ पनि 10% दिएको छ। 10%ले बढ्यो भने नेट इन्कम कति हुन्छ? 10%ले बढाएर सेल्समा 10%ले बढ्छ भने पहिला नेट इन्कममा कति पर्सेन्टले बढ्छ त्यो पत्ता लगाउने, अनि पुरानो नेट इन्कम जति छ त्यति पर्सेन्ट त्यसमा जोडिदिने। सेम टु सेम यो 2080को क्वेसन हो, यो मैले गरिनँ, यो तपाईँलाई होमवर्क भयो। यो तपाईँलाई होमवर्क भयो। 2078 पनि होमवर्क भयो, 2078 पनि होमवर्क भयो र त्यसपछिको अर्को 2075मा पनि यही क्वेसन छ है। 2075 क्वेसन नम्बर 6मा पनि यही नै क्वेसन छ। यो दुईटा होमवर्क भयो तपाईँलाई गर्ने। होमवर्क गरेन भने साथीहरू पाप लाग्छ है, होमवर्क गरेन भने होमवर्क त गर्नुपर्छ। यो दुईटा तपाईँलाई होमवर्क भयो। अब जाउँ त्यसको बिचको क्वेसन 2076मा, 2076 क्वेसन नम्बर 8मा, 2076मा जानु होला। होमवर्क गर्ने, ग्रुपमा डिस्कस गर्ने, मिलेन भने सोध्ने, साथीभाइहरू पनि जान्नेछन्, होमवर्क गरिहाल्छन् एकैछिनमा है। नआएको कुरा सोध्ने ग्रुपमा, जसले गर्नु भएको छ साथीहरूले सोध्यो भने चाहिँ यसो पठाइदिनुहोस् ल। त्यहाँ भनेको छ 76मा यसरी दिएको छ, suppose a company sales increase by 10%, as a result its EBIT increase by 25% and net income increase by 50%. What is the degree of operating leverage र what is the degree of financial leverage? हेर मैले भन्दैछु कि फर्मुला के मेन फर्मुलै जान्नु पर्यो। क्वेसनले हामीलाई increase in sales हामीलाई क्वेसनले कति दिएको छ? 10%। त्यसपछि इन्क्रिज इन इबिआइटी, इबिआइटीमा कतिले इन्क्रिज भएको छ? 25%। फेरि increase in net income, increase in net income is equals to हामीलाई 50% दिएको छ। यति कुरा क्वेसनले हामीलाई गिभन दिएको छ र क्वेसनले सोधेको छ डिग्री अफ अपरेटिङ लिभरेज निकाल र डिग्री अफ फाइनेन्सियल लिभरेज निकाल। अब केही गर्नु पर्दैन, फर्मुला पुट गर्ने, एन्सर आउँछ, सक्यो। Degree of operating leverage, operating leverage DOL को फर्मुला के छ? अब यो पर्सेन्टेज दिएको छ भने हामीले दुईटा फर्मुला लेखेका छौँ ल, दुई खालको फर्मुलाहरू लेखेको छ यहाँ ल। दुई, एउटा फर्स्ट मेथड, अर्को सेकेन्ड मेथड भनेर लेखेको छौँ। पर्सेन्टेज दियो भने पर्सेन्टेजवाला फर्मुला राख्ने है, अनि सेल्स भिसी सिएमहरू दियो भने यो फर्मुला राख्ने। यतिखेर अपरेटिङ लिभरेज डिओएल सोधेको छ। हिजो हामीले फर्मुला लेख्दाखेरि के लेखेका छौँ? Percentage change in EBIT divide percent change in sales भनेको पर्सेन्टेज दिएको बेला पर्सेन्टेजवाला फर्मुला राख्ने है। यसको फर्मुला हुन्छ percentage change in EBIT divide by जहाँबाट सुरु हुन्छ त्यो मुनि राख्ने, जहाँ गएर इन्ड हुन्छ त्यो चाहिँ माथि राख्ने। डिओएल को पार्ट चाहिँ जहिले पनि सेल्सबाट सुरु हुन्छ, त्यही भएर सेल्स मुनि राख्ने। इबिआइटीमा जहिले पनि इबिआइटीमा गएर इन्ड हुन्छ, त्यही भएर इबिआइटी माथि राख्ने। इबिआइटी क्वेसनले हामीलाई 25 दिएको छ, सेल्स कति दिएको छ? 10 दिएको छ।
25 बाई 10 भनेको 2.5 times, 2.5 times, 2.5 times degree of operating leverage भयो, 2.5 टाइम्स, ठिक छ। 2.5 times degree of operating leverage भयो भने भन्नुहोस् please. Degree of operating leverage यति भइसकेपछि फेरि डिग्री अफ फाइनेन्सियल लिभरेज निकाल भनेको छ। यसैमा फेरि फाइनेन्सियल लिभरेजको फर्मुला पुट गरिदिनुहोस्। भयो, यतिसम्म ठिक छ यो। Degree of financial leverage, degree of financial leverage, degree of financial leverage, financial leverage DFL। अब हेर्नु ल, डिएफएल कसरी निकाल्ने? डिएफएल सुरु कहाँबाट हुन्छ? इबिआइटीबाट। इन कहाँ हुन्छ? नेट इन्कम अथवा इपिएसमा। पर्सेन्टेज चेन्ज इन, यहाँ हेर्नु ल, पहिला दुईतिर percentage change in, percentage change in लेखौँ ल यसरी। र हामीले यो रिलेसन लेखिसकेका छौँ भने कहाँबाट सुरु हुन्छ त्यो इन्कम स्टेटमेन्टमा हेर्नु होला। डिएफएल भन्ने कुरा जहिले पनि इबिआइटीबाट सुरु हुन्छ, जहाँबाट सुरु हुन्छ त्यो मुनि लेख्ने, र जहाँ गएर इन्ड हुन्छ इपिएसमा नेट इन्कम अथवा इबिटी, क्वेसनले जे दिएको छ त्यसमा गएर इन्ड हुने हो। यतिखेर नेट इन्कम दिएको छ, नेट इन्कम माथि राख्ने, कुरो बुझिन्छ नि होइन? अनि क्वेसनले हामीलाई नेट इन्कम कति पर्सेन्ट दिएको छ? 50%। अनि इबिआइटी कति? 25%। यो 50 दिएको छ, यो 25 दिएको छ, यसलाई डिभाइड गऱ्यो भने यो 2 टाइम्स आउँछ, 2 टाइम्स आउँछ। सक्यो। भनेपछि टोटल्ली फर्मुला बेस्ड हो। फर्मुला जाने भने चाहिँ खासै यो च्याप्टरहरू त्यस्तो गाह्रो चाहिँ छैन, फर्मुला चाहिँ जान्नु पर्यो। सक्यो यो क्वेसन, ठिक छ। फर्मुला चाहिँ जान्नु पर्यो। यति भइसकेपछि अब जाउँ डिस्क्रिप्टिभतिर। Descriptive answer question, descriptive answer questions, descriptive answer questions, 2079 question number 16, old finance हजुर, क्वेसन नम्बर 16, 2079 क्वेसन नम्बर 16 मा जानु होला। क्वेसन हामीलाई यसरी दिएको छ, फेरि पनि फर्मुला बेस्ड हो, फर्मुला जान्नै पर्यो जान्नलाई होइन। र क्वेसन हामीलाई यसरी दिएको छ, Lumbini Sugar Mills has a degree of operating leverage DOL 2 times दिएको छ, current production and sales level of 10,000 unit दिएको छ, अहिलेको सेल्स अथवा प्रोडक्सन 10,000 युनिट रहेछ, and the resulting operating income of 1000। Operating income भन्नु र इबिआइटी भन्नु एउटै कुरो है, अपरेटिङ प्रफिट भन्नु र इबिआइटी भन्नु एउटै कुरो हो। पहिला गिभन लेखौँ। क्वेसनले हामीलाई के के कुरा दिएको छ यहाँ? Degree of operating leverage, degree of operating leverage, degree of operating leverage पहिला डिओएल दिएको छ है त, डिओएल दिएको छ 2 times. Degree of operating leverage DOL कति? 2 टाइम्स। फेरि क्वेसनले हामीलाई current production and sales unit, यसलाई हामी क्यू भन्छौँ ल, प्रोडक्सन र सेल्स युनिटलाई के भन्छौँ? क्यू। अहिलेको प्रोडक्सन र सेल्स युनिट 10,000 युनिट रहेछ।
त्यसपछि operating profit, operating profit भनेको EBIT, EBIT equals to rupees 1000, EBIT equals to rupees 1000। ठिक छ, यति कुरा दिएको छ। नम्बर ए मा क्वेसनले सोध्यो के त, पहिला गिभन है, गिभन सार्नु पर्यो एकदम ह्यान्डसम तरिकाले। अनि नम्बर ए मा सोधेको छ, if sales are expected to increase by 20% from the current 10,000 unit sales position, what would be the resulting operating profit figure भनेको छ। यदि सेल्समा 10%ले सरी 20%ले ग्रोथ हुन्छ भने अब अपरेटिङ प्रफिट फेरि कति हो? नयाँ अपरेटिङ प्रफिट, अलरेडी एउटा अपरेटिङ प्रफिट पुरानो दिएको, यो 1000 चाहिँ पुरानो है, यो नयाँ चाहिँ हामीलाई सोध्यो। तपाईँलाई मेन कुरा रिलेसन थाहा हुनुपर्छ है। सेल्सदेखि लिएर इबिआइटीसम्म रिलेसन कसको? डिओएलको। इबिआइटीदेखि लिएर इबिटी, नेट इन्कम र इपिएससम्मको रिलेसन डिएफएलको, र सेल्सदेखि लिएर इबिटी, नेट इन्कम र इपिएससम्मको रिलेसन डिसिएलको है। नम्बर एमा इन्क्रिज इन सेल्स, सेल्स यदि 20%ले बढ्छ भने क्वेसनले अपरेटिङ प्रफिट निकाल भनेको छ। अपरेटिङ प्रफिट इबिआइटी निकाल भनेको छ। इबिआइटी कति? अब पहिलो कुरा तपाईँले थाहा पाउनुपर्ने भनेको रिलेसन नै हो। अब सेल्स दिएर इबिआइटी सोधेको, सेल्स र इबिआइटी भनेको कुन लिभरेजले यसको रिलेसन देखाउँछ भनेपछि अपरेटिङ लिभरेजले यसको रिलेसन देखाउँछ। त्यही भएर क्वेसनले पहिला डिओएल को एन्सर दिएको छ। हामीलाई डिओएल को फर्मुला के थाहा छ? Percentage change in EBIT माथि लेख्ने है, जहाँ गएर इन्ड हुन्छ त्यो माथि लेख्ने, जहाँबाट सुरु हुन्छ त्यो मुनि लेख्ने। Percentage change in sales DOL 2 times दिएको छ। पर्सेन्टेज चेन्ज इन इबिआइटी थाहा छैन र पर्सेन्टेज चेन्ज इन सेल्स कति? 20%। Therefore percentage change in EBIT कति हुन्छ? क्रस मल्टिप्लाई गरिदिनुहोस् ल। यो दुईटालाई मल्टिप्लाई गर्यो भने यो 20 दुना 40% भयो। यो दुईटा क्रस मल्टिप्लाई हुन्छ है। यो यति भइसकेपछि यसको अर्थ के भयो भने पहिलाको इबिआइटी जति थियो नि, यदि सेल्समा 20%ले बढ्यो भने यो इबिआइटीमा चाहिँ 40%ले बढ्छ। Now new operating profit, now new operating profit, operating profit जसलाई हामी इबिआइटी भन्छौँ। पुरानो जति थियो नि 1000 पुरानो थियो भने यसमा कति पर्सेन्टले बढाउने? 40%ले बढाउने। साथीहरूको फर्मुला छुटेको बेलाहरू चाहिँ हिजोको एउटा भिडियो चाहिँ हेर्नु होला ल। हिजो आज दोस्रो दिनको क्लास हो यो। तपाईँहरूको छुटेको छ भने त्यो पेड अनपेड सबै ग्रुपमा हालिदिएको छ त्यो भिडियो, प्लिज तपाईँले त्यो भिडियो चाहिँ हेर्नु होला। कुन रिलेसन कोसँग छ भन्ने कुरा चाहिँ त्यो भिडियोमा एक्सप्लेन गरिदिएको छु। ल भन्नुहोस्, यहाँसम्म कसैलाई केही सोध्नु छ भने सोध्नुहोस् त यहाँसम्म ठिक छ? यहाँसम्म हजुर।
सर। सर, यो क्वेसन पनि
के गरिदिनु
गर्ने क्वेसनहरू अगाडि राखिदिनु।
अगाडि भने तपाईँलाई मैले पुरै टोटलै पिडिएफै पठाइदिएको छु, त्यहाँबाट हेर्नु न क्वेसन है, पुरै पठाइदिएको छु।
जस्तो कि अब पहिला
तपाईँ त्यो प्रिन्ट गर्ने, त्यो स्क्रिनमा होइन, त्यो क्वेसन प्रिन्ट गर्ने किताब चाहिन्छ पढ्नलाई, त्यो सबै स्क्रिनमा हेरेर हुन्छ।
क्वेसनहरू।
किताब चाहियो, केयरमेट गर्नु पर्यो नि, यो इम्पोर्टेन्ट छु भने चाहिँ तपाईँले स्क्रिनमा कोर्ने हो त, यहाँ अन्डरलाइन गर्नु भनेपछि स्क्रिनमा अन्डरलाइन गर्ने हो त। त्यो किताब चाहिन्छ, एउटा ओल्ड is gold किन्नु कि त त्यसलाई प्रिन्ट गर्नु है।
क्वेसन त केयरमेट गर्नु पर्यो नि, यो इम्पोर्टेन्ट छ, यो यहाँ यसरी लेख्नु भनेपछि लेख्नु पर्यो, भोलि पर्सि हेर्नुपर्छ, त्यो नोट लेख्नुपर्छ क्वेसनमा कहिलेकाहीँ है। क्वेसन चाहिन्छ, किताबै किन्ने हो, ओल्ड is gold किन्नु, 200 समथिङ पर्छ होला, किनेर ल्याउने किताब चाहिन्छ है पढ्नलाई, सबै मोबाइलको भरमा बस्नु हुँदैन, ठिक छ। अनि त्यसपछि त्यो किताब भयो भने चाहिँ यो इम्पोर्टेन्ट हो, यहाँ यो नोट लेख्नु, यो कोर्नु भने चाहिँ तपाईँलाई त्यतिखेर चाहिन्छ त्यो किताबहरू है। त्यही भएर किताब, एउटा किताब चाहिँ किन्नुपर्छ, बरु 2 प्लेट मोमो नखाम, एउटा किताब किनौँ। ल, 2 दिन खाजा नखाए नि फरक पर्दैन। ओके, यहाँसम्म ठिक छ। भनेपछि अहिलेसम्म हामीले नयाँ कुरा केही पनि लेखेनौँ, फर्मुला भन्दा बाहेक यो च्याप्टरमा केही छैन। फर्मुला चाहिँ तपाईँलाई थाहा हुनु पर्यो है, कसको रिलेसन, कुन लिभरेजको रिलेसन कहाँसम्म छ भन्ने कुरा तपाईँलाई थाहा हुनु पर्यो। फेरि एकचोटि रिपिट गर्दैछु है, रिलेसनको कुरो हरेक क्वेसनमा आइरहेछ। सेल्सदेखि लिएर इबिआइटीसम्मको रिलेसन कसको रे? सेल्सदेखि लिएर इबिआइटीसम्मको रिलेसन अपरेटिङ लिभरेज है। इबिआइटीदेखि लिएर इबिटीसम्म अथवा कहाँसम्म, नेट इन्कमसम्म अथवा इपिएससम्मको रिलेसन कसको? डिएफएलको। अनि त्यसपछि सेल्सदेखि लिएर अन्तिमसम्मको रिलेसन एकैचोटि कसको? फाइनेन्सियल लिभरेजको। त्यो चाहिँ तपाईँलाई याद हुनुपर्छ, रिलेसन याद गरौँ है। ए तपाईँलाई थाहा छैन भने त्यो नोट हेर्नुहोस्, हिजोको नोट, हिजोको भिडियो हेर्नु होला ल। हिजो एक दिनको क्लासमा हामीले यो सबै कुरा एक्सप्लेन गरेको थियौँ। हुन त अहिले पढ्दा पढ्दा याद भइहाल्छ यो है। ओके, यति भइसकेपछि अब जाउँ नम्बर बीमा। बी नम्बरमा भनेको छ at what company's new sales position, sorry, at the company's new sales position of 12,000 unit, what is the firm's new degree of operating leverage? नयाँ डिओएल निकाल भनेको छ। यदि सेल्स युनिट, पहिला सेल्स युनिट 10,000 थियो अरे, अब त्यो सेल्स युनिट 12,000 भइसक्यो अरे, बढिसक्यो सेल्स युनिट हो, 12,000 भएको छ भने नयाँ डिओएल कति भनेर क्वेसनले हामीलाई सोधेको छ। नयाँ डिओएल निकाल, यो 2 टाइम्स चाहिँ नि पुरानो दिएको हो, नयाँ चाहिँ निकाल भनेको छ। हेर्नु ल, नयाँ चाहिँ निकाल भनेको छ, पुरानो चाहिँ दिएको छ, नयाँ चाहिँ निकाल भन्यो। पहिला गिभन लेख्नै पर्यो है, गिभन लेख्नु पर्यो। New sales unit, new sales unit, नयाँ सेल्स युनिट 12,000 दिएको छ है त, 12,000 यो क्यू दिएको है, पहिला 10,000 थियो, अहिले 12,000 भएको छ। कति पर्सेन्टले चेन्ज आयो भन्नुहोस् त, कसैलाई थाहा छ कति पर्सेन्टले चेन्ज आयो? कसरी थाहा पाउने? पहिला 10,000 थियो, अहिले 12,000 भयो भनेपछि 2,000ले बढेको छ भनेको 20%ले चेन्ज आएको छ होइन, सेल्समा 20%ले चेन्ज आएको छ है। नम्बर एमा चाहिँ हामीले पर्सेन्टेज लेखिदियो, त्यही कुरालाई झुक्क्याएर नम्बर बीमा चाहिँ युनिट लेखिदियो कि। अनि नयाँ डिओएल निकाल भनेको छ, नयाँ डिओएल बराबर what, new डिओएल बराबर वाट. अब हामीलाई के थाहा छ डिओएल को फर्मुला के हुन्छ अरे? अब हामीसँग त सिएम र इबिआइटी, अघि त हामीले इबिआइटी त निकालिसक्यौँ, भनेपछि नयाँ सिएम बाई इबिआइटी पनि त डिओएल को फर्मुला हो किन? डिओएल को formula CM divide by EBIT हो। भर्खरै नम्बर एमा चाहिँ हामीले नयाँ इबिआइटी चाहिँ निकालिसक्यौँ है। अहिले भर्खर एनआरमा नयाँ इबिआइटी 1400 निकालेको थियौँ, तर हामीसँग के छैन अब? सिएम छैन, सिएम निकाल्नु पर्यो है। अब हामीसँग के छैन? सिएम छैन। भनेपछि यहाँ अब सिएम कसरी निकाल्ने त? क्वेसनले हामीलाई पुरानो डिओएल दिएको छ, पुरानो डिओएलबाट अब वर्किङ नोट गर्दै अनि सिएम निकाल्ने है। अब जाने यहाँ वर्किङ नोटमा, वर्किङ नोटमा सेल्समा 20%ले इन्क्रिज भएको छ है। देखाउनुपर्छ कसरी आउँछ 20%। र एउटा यो क्वेसनमा चाहिँ देखाइदिन्छु ल तपाईँलाई म। Percentage change in sales, percentage change in sales, सेल्समा कति पर्सेन्टले चेन्ज आएको छ भन्ने कुरा थाहा पाउनलाई नयाँ सेल्सबाट पुरानो सेल्स घटाउने, डिभाइड बाई पुरानो सेल्स, डिभाइड बाई पुरानो सेल्स। नयाँ सेल्स अहिले 12,000 दिएको छ क्वेसनले, पहिला 10,000 थियो अनि डिभाइड बाई 10,000। ठिक छ। यो भनेको चाहिँ कति आउँछ? 0.20 अर 20%। यदि तपाईँलाई थाहा नै छ यो 10बाट 12 भयो 20% हो भने निकालेर देखाइराख्नु पर्दैन ल। क्वेसन हुन त क्वेसन नम्बर एमा पनि भनेको थियो 20%ले ग्रोथ हुन्छ, त्यही पनि हामीले निकाल्यौँ। अब यो चाहिँ किन निकाल्यौँ भनेपछि अब हामीलाई इबिआइटी त हामीले निकालिसक्यौँ, सिएम चाहियो है त। अब हेर्नु ल, सबै फर्मुला है, यो फर्मुला भनेको डिओएल को फर्मुला के छ? सिएम डिभाइड बाई इबिआइटी। यो डिओएल को फर्मुला। पहिला हामी पुरानो सिएम निकाल्दैछौँ। अब हामीसँग पहिला डिओएल कति थियो? 2 टाइम्स हेर्नु है। अनि पुरानो इबिआइटी कति छ? 1000। भनेको पुरानो डिओएल चाहिँ 2 टाइम, सिएम हामीलाई थाहा छैन, पुरानो इबिआइटी 1000, यसको अर्थ नयाँ पुरानो सिएम कति रहेछ? 2000। क्रस मल्टिप्लाई गरेर कति? 2000। अब साथीहरूलाई एउटा कुरा थाहा छ कि छैन? सिएम र सेल्सको चाहिँ डाइरेक्ट रिलेसन हुन्छ है। थाहा छ तपाईँहरूलाई? सिएम भनेको कन्ट्रिब्युसन मार्जिन, यो प्रफिट हो नि त। प्रफिट र सेल्सको चाहिँ डाइरेक्ट रिलेसन हुन्छ। प्रफिट जति पर्सेन्ट के भन्छ, सेल्स जति पर्सेन्टले बढ्छ सिएम पनि त्यति नै पर्सेन्टले बढ्छ। यतिखेर सेल्समा 20%ले बढ्छ भनेको छ, यहाँ लेख्नु होला, if sales increase by 20%, CM will also increase by 20%, increase by 20%. यदि सेल्समा 20%ले बढ्छ भने सिएम पनि 20%ले बढ्छ भनेपछि नयाँ सिएम कति हुन्छ? नयाँ सिएम कति हुन्छ? पुरानो सिएम चाहिँ 2000 थियो, अब यसमा कति पर्सेन्टले बढ्छ? 20%ले बढ्छ। 2000 प्लस यो 400, यो 2400 भयो है त। अब हामीले के गर्नु पर्यो? यो सिएम को ठाउँमा चाहिँ 2400 लेख्नु पर्यो। अनि अघि नयाँ इबिआइटी हामीले कति निकालेको छौँ? 1400। यो 1400 गर्नु पर्यो, जति आउँछ त्यति टाइम्स। अब अहिलेसम्म यो च्याप्टरबाट सोधेको एउटा, यसलाई चाहिँ टफ क्वेसन पनि भन्छौँ हामी, एउटा चाहिँ गाह्रो क्वेसन त होइन, तर यो च्याप्टरमा सोधेको मध्ये चाहिँ एउटा यो अलिकति टफ क्वेसन है। यो च्याप्टरमा सोधेको मध्ये चाहिँ गाह्रो त के भन्नु, फर्मुला जानेछ भने सजिलो छ। यो क्वेसन चाहिँ तपाईँले अलि राम्रोसँग प्र्याक्टिस गर्नु होला। ठिक छ। ठिक छ यहाँसम्म। सिएम र सेल्सको चाहिँ डाइरेक्ट रिलेसन हुन्छ है त। सिएम भनेको सेल्स जति पर्सेन्टले बढ्छ सिएम पनि त्यति नै पर्सेन्टले बढ्छ, त्यो कारणले गर्दा यो चाहिँ यसको रिलेसनबाट थाहा हुन्छ। यो क्वेसन जानियो भने यो चाहिँ अलिकति इम्पोर्टेन्ट, अलिकति अरू क्वेसन भन्दा चाहिँ अलिकति टफ क्वेसन थियो। कसैलाई केही सोध्नु छ भने प्लिज सोध्नु होला ल। छ कसैलाई केही सोध्नु पर्ने अहिलेसम्म? ओके, छैन। त्यसो भए
सर ओल्ड is gold किन्दा हुन्छ हैन सर?
हजुर।
ओल्ड is gold किन्दा नकिन्दा पनि
हुन्छ, नयाँ किन्नु, नयाँ किन्नु है, नयाँ old is gold. BBS third year old कोर्सको साथीहरूले चाहिँ ओल्ड is gold किन्दा बिबिएस सेकेन्ड इयरको ओल्ड is gold किन्नु पर्यो ल, नयाँ सेकेन्ड इयरको ओल्ड is gold किन्नु ल। ओल्ड कोर्सको बिबिएस थर्ड इयर ओल्ड कोर्सको साथीहरूले चाहिँ ओल्ड is gold किन्दा चाहिँ सेकेन्ड इयरको ओल्ड is gold किन्नु होला ल, नयाँ सेकेन्ड इयरको। च्याप्टर 9 मा छ यो, पुरानोमा च्याप्टर 9 मा छ, केही फरक पर्दैन। त्यही भएर तपाईँहरू नयाँ ओल्ड is gold किन्नु होला ल, सेकेन्ड इयर के भन्छ ओल्ड कोर्सको साथीहरूले पनि। अब तपाईँको किताबमा पुरानो बेलामा क्वेसन नयाँ क्वेसनहरू हुँदैन फेरि, त्यही भएर तपाईँहरूले सेकेन्ड इयरकै क्वेसन किन्नु होला, question bank old is gold.
च्याप्टर मात्र यता 7 को 9, 9 को 8 यसरी गरिदिएको छ। च्याप्टर सबै एउटै हो है, च्याप्टर मात्र दायाँ बायाँ गरिदिएको, नाम अलिकति चेन्ज गरिदिएको छ, क्वेसन चेन्ज भएको छैन, क्वेसन सबै एउटै हो, च्याप्टर सबै एउटै हो। अब जाउँ 2077 मा क्वेसन नम्बर, पुरानो थर्ड इयरको जुन फाइनेन्स थियो नि अहिलेको सेकेन्ड इयरमा हालिदिएको हो कि। तपाईँहरूले जुन पुरानो थर्ड इयरको जुन फाइनेन्स थियो त्यो चाहिँ अहिले सेकेन्ड इयरमा हालिदिएको छ, सेम टु सेम त्यही किताब, इयर मात्र चेन्ज गरिदिएको कि। पहिला थर्ड इयरको फाइनेन्स अहिले सेकेन्ड इयरमा हालिदिएको छ, किताबै मात्र तलमाथि यसरी थर्डको सेकेन्डमा हालिदियो कि थर्डमा चाहिँ नयाँ फाइनेन्स आएको छ क्या अहिले। त्यही भएर कुरो बुझ्नुभयो। त्यही भएर तपाईँले नयाँ सेकेन्ड इयरको ओल्ड is gold किन्नु होला। क्वेसन एउटै हुन्छ है त, त्यो थर्ड इयरको ओल्ड कोर्सको त्यही क्वेसन नै हो। ओके, 77 क्वेसन नम्बर 16 बीमा जानु होला। क्वेसन हामीलाई यसरी दिएको छ, Kathmandu gift centre produces and sells dolls, each unit sold for rupees 80 भनेको छ एन्ड फिक्स कस्ट 3 लाख अनि भेराइबल कस्ट 50 पर युनिट दिएको छ। पहिला गिभन लेखौँ है त। गिभन भनेको selling price per unit, selling price per युनिटलाई हामी एस भनेर लेख्छौँ है त। कति रुपियाँ दिएको छ? 80 रुपियाँ। त्यसपछि fix cost FC, fix cost कति दिएको छ? फिक्स कस्ट दिएको छ 3 लाख। त्यसपछि variable cost per unit, variable cost per unit V equals to rupees 50 यति दिएको छ। नम्बर ए मा क्वेसन हामीलाई सोधेको के त? नम्बर ए मा क्वेसनले भनेको छ how many unit must be sold to achieve the break even point. याद गर्नुहोला साथीहरू, हिजो हामीले फर्मुला लेख्दा हेर्नु है, हिजो हामीले फर्मुला लेख्दा तीनवटा बीपी लेखेको थियौँ यहाँ ल। हामीसँग तीनवटा बीपी हुन्छ, एउटा अपरेटिङ बीपी, अर्को क्यास बीपी र अर्को चाहिँ फाइनेन्सियल बीपी, तीनवटा बीपी हुन्छ। क्वेसनले तपाईँलाई तोकेरै अपरेटिङ निकाल, क्यास निकाल अथवा फाइनेन्सियल निकाल भन्यो भने क्वेसनले जुन बीपी को नाम तोकेरै भनेको छ त्यही निकाल्नु पर्यो। तर यदि क्वेसनले हामीलाई बीपी तोकेर भनेन भने जहिले पनि अपरेटिङ बीपी निकाल्ने। क्वेसनले सिधै हामीलाई बीपी मात्र निकाल भन्यो भने जहिले पनि अपरेटिङ बीपी निकाल्ने, ठिक छ। क्वेसनले हामीलाई बीपी मात्र निकाल भन्यो भने जहिले पनि अपरेटिङ बीपी निकाल्ने। क्वेसनले कुन बीपी निकाल भने तोकेन भने जहिले पनि अपरेटिङ बीपी। कुरो बुझ्नुभयो? यतिखेर क्वेसनले हामीलाई के भनेको छ यहाँ? How many unit must be sold to achieve the break even point. क्वेसनले सिधै ब्रेक इभन निकाल भनेको छ भने कुन निकाल्ने? अपरेटिङ बीपी निकाल्ने है। क्वेसनले कुन बीपी भनेर तोकेन भने जहिले पनि अपरेटिङ बीपी निकाल्ने। अपरेटिङ बीपी को फर्मुला के हुन्छ? FC divide by S minus V भन्ने फर्मुला हुन्छ है त। एफसी भनेको हाम्रो के छ? 3 लाख छ। एस भनेको 80, भी भनेको कति? 50। सल्भ गर्नुहोस्, यो 30 रुपियाँ आउँछ भनेको यो 10,000 युनिट, 10,000 युनिट्स, ठिक छ। यो 10,000 युनिट आयो। अनि त्यसपछि फेरि क्वेसनले हामीलाई के भनेको छ? यो 10,000 युनिट आयो है। अनि नम्बर बीमा भनेको छ what is the degree of operating leverage at sales 15,000 unit. यदि सेल्स युनिट 15,000, सेल्स युनिटलाई हामीले क्यूले डिनोट गर्छौँ है, सेल्स युनिटलाई क्यूले डिनोट गर्छौँ है। यदि सेल्स युनिट 15,000 हो भने क्वेसनले डिग्री अफ अपरेटिङ लिभरेज निकाल भनेको छ। याद गर्नु है, हेर्नु त, एउटा मैले तपाईँलाई एक्स्ट्रा फर्मुला भनेर लेखिदिएको छु। यदि क्वेसनले, हेर्नु है, यदि क्वेसनले हामीलाई क्यू दियो भने चाहिँ डिओएल को फर्मुला यसरी पनि बनाउन सक्यो है, Q divide by Q minus BP unit.
यदि क्वेसनले हामीलाई क्यू दिएर अथवा बिपी पनि दिएको छ र डिओएल सोध्यो भने यो फर्मुलाबाट डिओएल निकाल्न सकिन्छ है त। Q divide by Q minus BEP unit. Formula चाहिँ एउटा यसरी लुज सिट पेपर लिनुहोस्, दुई तिनवटा पेपर एक ठाउँमा राख्नुहोस्, पहिला फर्मुला लेख्नुहोस्, त्यसमा फर्मुला टक्क फर्मुला लेखिसकेपछि अनि त्यो फर्मुलालाई अगाडि राख्दै अनि हिसाब गऱ्यो भने चाहिँ फर्मुला पनि बिस्तारै बिस्तारै याद हुँदै जान्छ। खासै फर्मुला गाह्रो चाहिँ होइन, तर नपढेसम्म त सब कुरा गाह्रो हो होइन, पढ्नु त पर्छ। त्यही भएर फर्मुलाको लागि छुट्टै एउटा नोट बनाउनु क्या, फर्मुला मात्र बनाउनै पर्छ, किनभने यो फाइनेन्समा चाहिँ पुरै भरि भराउ फर्मुला, पुरै ए टु जेड फर्मुलाले भरि भराउ छ। आजैदेखि त्यो काम गऱ्यो भने तपाईँलाई सजिलो हो। क्वेसनले हामीलाई सेल्स युनिट दिएको छ, सेल्स युनिट क्यू दिएको छ 15,000, 15,000 युनिट्स दिएको छ। अनि degree of operating leverage, degree of operating leverage, degree of operating leverage DOL को फर्मुला हुन्छ Q divide by Q minus BEP units भन्ने फर्मुला हुन्छ है त। अब यो क्यू भनेको चाहिँ कति, यो भर्खर हामीले 15,000 लेखाएको छौँ है, यो क्यू 15,000 डिभाइड बाई 15,000 र ए नम्बरमा हामीले बिइपी 10,000 निकाल्यौँ है। ए नम्बरमा हामीले बिइपी 10,000 निकालेका छौँ, 15 डिभाइड बाई 5 भनेको 3 टाइम्स। ए नम्बरमा हामीले 10,000 निकालेको छौँ। अब तपाईँले यही फर्मुला राखे नै हुन्छ कि त डिओएल को फर्मुला के पनि छ, सिएम डिभाइड बाई इबिआइटी है त। डिओएल को फर्मुला के पनि छ, सिएम डिभाइड बाई इबिआइटी वाला फर्मुला राखेर जाँदा पनि हुन्छ। लेखिदिउँ अर भनेर लेखिदिन्छु ल। अर डिओएल को फर्मुला के पनि छ, सिएम डिभाइड बाई इबिआइटी। सिएम को ठाउँमा यहाँ सबै डाटा पर युनिटमा छ, त्यही भएर सिएम को ठाउँमा के लेख्न पाइन्छ, Q into S minus V लेख्न पाइन्छ। सिएम को ठाउँमा इबिआइटी को ठाउँमा के लेख्न पाइयो, Q into S minus V minus FC। सबै कुरा दिएको छ, तपाईँ फिल the blanks गरेर निकाल्नु होला। गरिदिउँ। क्यू भनेको यतिको 15,000 है, यो 15,000 भयो। अनि एस भनेको सेलिङ प्राइस क्वेसनले हामीलाई 80 रुपियाँ दिएको छ, भी भनेको 50 रुपियाँ दिएको छ, डिभाइड बाई 15,000 80 माइनस 50 माइनस फिक्स कस्ट हामीलाई 3 लाख दिएको छ। तपाईँ यो पनि सल्भ गर्नु होला, एन्सर चाहिँ यो 3 टाइम्स नै आउँछ ल। सल्भ गर्नु होला, 3 टाइम्स नै एन्सर आउँछ भन्न खोजेको। तपाईँ जुन फर्मुलाबाट गए पनि हुन्छ। अब मान्नु यो फर्मुला याद छैन भने चाहिँ यसरी नै जानु पर्यो। यति भइसकेपछि यो क्वेसन सक्यो, ठिक छ। अब जानु होला 2076 क्वेसन नम्बर 16 मा। अब खास यो च्याप्टरबाट क्वेसन सोद्धाखेरि नि लगभग लगभग क्वेसनहरू सबै डिफ्रेन्ट डिफ्रेन्ट छ कि, त्यही भएर यहाँ यो च्याप्टर चाहिँ अलिकति अरू च्याप्टरभन्दा यो च्याप्टर चाहिँ अलिक लङ, अलिकति टफ छ, त्यही भएर सुरुमै पढाइदिएको छु। भोलि पर्सि रिभिजन गर्नु पर्यो भने यही च्याप्टर पहिला गर्ने हो है। र यो च्याप्टरमा हरेक क्वेसन तपाईँको फरक फरक छ क्या, प्रायः जसो क्वेसन्सहरू एउटै क्वेसन त्यो तपाईँको रिपिट भएको भए गरेको छैन। कन्टेन्ट एउटै हो तर क्वेसन सोध्ने तरिका चाहिँ फरक हो है। कन्टेन्ट एउटै हुन्छ तर क्वेसन सोध्ने तरिका चाहिँ फरक छ। त्यही भएर यो फाइनेन्स एकदम लङ फाइनेन्स हो, अरू सबै फाइनेन्सको तुलनामा यो फाइनेन्स चाहिँ लङ छ क्या, लङ कोर्स छ क्या यसको चाहिँ। 2076 question number 16, 2076 question number 16, 2076 question number 16। हेर्नुहोस् त क्वेसन हामीलाई यसरी दिएको छ। क्वेसनले हामीलाई यसरी दिएको छ। यो त्यहाँ भनिदिएको छ क्वेसनले, Company A and company B Both sells their product at ₹8 per unit. 8 रुपियाँ पर युनिट भनेको छ है, भनेको सेलिङ प्राइस पर युनिट दिएको 8 रुपियाँ दिएको छ दुईटै कम्पनीको लागि, कम्पनी ए को लागि पनि कम्पनी बी को लागि पनि। However, variable cost per unit for company A is 4.8 and company B is 4 भनेको छ। क्वेसनले हामीलाई भेराइबल कस्ट पर युनिट भी दिएको छ, कम्पनी ए को लागि चाहिँ 4.8 दिएको छ, कम्पनी बी को लागि 4 दिएको छ। फिक्स्ड अपरेटिङ कस्ट 80,000 र 1,20,000। फिक्स कस्ट कम्पनी ए को 80,000 दिएको छ, कम्पनी बी को 1,20,000 दिएको छ। पहिला गिभन लेखौँ, एकातिर कम्पनी ए अर्कोतिर कम्पनी बी, दुईटा कम्पनी छ, दुईटैको गिभन लेखौँ। पहिला क्वेसनले हामीलाई selling price per unit, selling price per unit, selling price per unit S दिएको छ, यसको पनि कम्पनी ए को 8 रुपियाँ, कम्पनी बी को पनि 8 रुपियाँ। त्यसै गरी variable cost per unit, variable cost per unit V, variable cost per unit यसको चाहिँ कम्पनी ए को चाहिँ 4.8 दिएको छ, कम्पनी बी को चाहिँ 4 मात्र दिएको छ। ठिक छ। त्यसपछि fix cost, fix cost FC, FC equals to यसको 80,000 दिएको छ अनि यसको चाहिँ 1,20,000 दिएको छ, 1,20,000 दिएको छ। ठिक छ, यति कुरा दिएको छ। नम्बर एमा क्वेसनले हामीलाई सोधेको छ what is the break even point for company A र कम्पनी बी। अब फेरि क्वेसनले हामीलाई ब्रेक इभन पोइन्ट मात्र सोधेको छ, कुन बीपी निकाल्ने, अपरेटिङ निकाल्ने कि क्यास बीपी निकाल्ने कि फाइनेन्सियल बीपी निकाल्ने? जहिले पनि अपरेटिङ है त, जहिले पनि अपरेटिङ निकाल्ने। क्वेसनले बीपी मात्र भनिसकेपछि जहिले पनि operating, FC divide by S minus V. पहिला फर कम्पनी ए, कम्पनी ए को लागि पहिला कम्पनी ए को लागि फिक्स कस्ट कति 80,000, ए भनेको 8, एस भनेको 8 र भी भनेको 4.8। कति आउँछ यो 80,000 डिभाइड बाई 3.2, यो आयो तपाईँको 25,000 युनिट, यो 25,000 युनिट्स आयो। ठिक छ। फेरि फर कम्पनी बी, कम्पनी be को लागि, बी को लागि फिक्स कस्ट कति छ 1,20,000, यो 8 माइनस 4, 1,20,000लाई 4ले डिभाइड गर्यो भने यो 30,000 युनिट्स आउँछ। यति कुरो भयो हाम्रो अपरेटिङ बीपी। ठिक छ, अपरेटिङ बीपी। त्यसपछि यति भइसकेपछि त्यसै गरी क्वेसन नम्बर बीमा, ठिक छ, यहाँसम्म फर्मुला है, फर्मुला जान्नै पर्यो फर्मुला। त्यसपछि नम्बर बीमा क्वेसन हामीलाई सोधेको छ which company should have higher degree of operating leverage, explain गर भनेको छ, क्यालकुलेट गर भनेको होइन है। कम्पनी ए र कम्पनी बी मध्ये चाहिँ कुन कम्पनीको लिभरेज चाहिँ अपरेटिङ लिभरेज चाहिँ हायर हुन्छ जस्तो लाग्छ तपाईँलाई, एक्सप्लेन गर्नु रे। तपाईँलाई याद छ मैले के भनेको थिएँ तपाईँलाई लिभरेजको बारेमा? लिभरेज भनेको एउटा टुल हो जसले चाहिँ के मेजर गर्छ, रिस्क मेजर गर्छ। र रिस्क केले क्रिएट गर्छ भन्नु त ल, मैले अस्ति भनिदिएको थिएँ रिस्क केले क्रिएट गर्छ बिजनेसमा जहिले पनि, भन्नु भन्नु, बोलेरै भन्दा नि हुन्छ, I don't mind. Risk केले क्रिएट गर्छ बिजनेसमा?
अस्ति मैले भनिदिएको थिएँ तपाईँलाई, लिभरेजले रिस्क मेजर गर्छ र रिस्क जहिले पनि केले क्रिएट गर्छ बिजनेसमा? फिक्स कस्टले हो। हो, फिक्स कस्टले है त। बिजनेसमा रिस्क भन्ने कुरा जहिले पनि फिक्स कस्टले क्रिएट गर्ने हो। यसको अर्थ तपाईँको माने एउटा कम्पनी छ, तपाईँको फिक्स कस्ट एकदम हाई छ, रेन्ट हाई छ, स्यालेरी हाई छ, इन्ट्रेस्ट, ट्याक्स, डिभिडेन्ड एकदम हाई छ भने तपाईँको रिस्क पनि त बढी भयो नि त तपाईँको, होइन? होइन, भनेपछि जुन कम्पनीको फिक्स कस्ट बढी छ त्यसको रिस्क पनि बढी हुन्छ है त, किनभने फिक्स कस्टले रिस्क क्रिएट गर्छ। त्यो कारणले गर्दा यतिखेर क्वेसनले भनेको छ कसको लिभरेज हायर छ अरे। अब यसो हेर्दाखेरि कम्पनी ए को फिक्स कस्ट 80,000 छ, कम्पनी बी को फिक्स कस्ट 1,20,000 छ। भनेपछि कम्पनी बी को त फिक्स कस्ट त हायर रहेछ। जसको फिक्स कस्ट हायर हुन्छ त्यसको लिभरेज पनि हायर हुन्छ, भनेको रिस्क पनि हायर हुन्छ है त। नम्बर बीमा लेख्नु होला, Company B should have higher degree of operating leverage, higher degree of operating leverage due to higher fixed cost, higher fixed cost. Company B should have higher degree of operating leverage due to higher fixed cost. ठिक छ। यति भइसकेपछि यो सक्यो। त्यसै गरी नम्बर सीमा जाउँ। अब नम्बर सीमा क्वेसनले हामीलाई के भनेको छ भने at what sales level in unit do both company on the same level of operating profit. अब कम्पनी ए ले पनि र कम्पनी बी ले पनि दुइटैले एउटै लेभल अफ अपरेटिङ प्रफिट भनेको एउटै इबिआइटी, सेम इबिआइटी हुनको लागि सेल्स युनिट चाहिँ कति हुनुपर्छ? सेल्स युनिट भनेको क्यू चाहिँ कति हुनुपर्छ है? कम्पनी ए र कम्पनी बी दुइटै कम्पनीको इबिआइटी बराबर हुनको लागि कति युनिट सेल्स गर्नुपर्छ भन्ने क्वेसनले सोधेको छ। सेल्स युनिट चाहिँ कति हुनुपर्छ ल, यसरी निकाल्नु। कम्पनी ए र कम्पनी बी दुइटैको इबिआइटी, अपरेटिङ प्रफिट भनेको इबिआइटी है त, बराबर हुनको लागि सेल्स युनिट कति हुनुपर्छ यसरी है। पहिला यहाँ EBIT A is equals to EBIT B, यो दुइटै बराबर हुनको लागि चाहिँ सेल्स युनिट कति हुनुपर्छ? इबिआइटी को फर्मुला के छ? Q into S minus V minus FC। EBIT को फर्मुला यता पनि सेम हो, Q into S minus V minus FC। ठिक छ। अब पहिला हामीलाई क्यू निकाल भनेको छ, क्यू थाहा छैन है त। अब कम्पनी एतिर गएर हेर्नुहोस् ल, एमा सेलिङ प्राइस कति छ? 8 रुपियाँ। भेरिएबल कस्ट कति छ? 4.8। फिक्स कस्ट कति दिएको छ? 80,000। एमा गएर हेर्नु ल यो। त्यसै गरी बी को लागि क्यू हामीलाई थाहा छैन, एस भनेको 8 रुपियाँ, भी भनेको 4 रुपियाँ र फिक्स कस्ट भनेको 1,20,000। ठिक छ। 8बाट 4.8 घटायो भने 3.2 क्यू हुन्छ। यो घटायो भने 3.2 into Q, 3.2 Q minus 80,000 is equals to 8बाट 4 घटायो भने 4 क्यू माइनस 1,20,000। ठिक छ। अब यो क्यू क्यूलाई एक ठाउँमा राख्ने, अमाउन्ट अमाउन्टलाई एक ठाउँमा राख्ने, सल्भ गर्ने। जस्तै यो 4 क्यू छ भने 4 क्यू, यो 3.2 उता गएर माइनस 3.2 क्यू हुन्छ है। ठिक छ। यो माइनस 1,20,000 यता आएर प्लस 1,20,000 हुन्छ अनि माइनस 80,000 त छँदैछ। 4बाट 3.2 घटायो भने 0.8 क्यू आयो is equals to 1,20,000बाट 40,000 घटायो भने यो 40,000।
1,20,000बाट 80,000 घटायो भने 40,000 बाँकी रहन्छ। Therefore Q equals to 40,000 divide by 0.8 गऱ्यो भने यो कति आउँछ? 50,000 युनिट्स आउँछ। 50,000 युनिट्स आउँछ। ठिक छ। यसरी हामी के गर्छौँ? इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी निकाल्छौँ। यसरी हामी के गर्छौँ? इन्डिफरेन्स पोइन्ट अफ इबिआइटी निकाल्छौँ। आजलाई तपाईँलाई एउटा चाहिँ होमवर्क दिन्छु म है, एउटा होमवर्क है, एउटा क्वेसन गर्नु होला है। होमवर्क चाहिँ 2070 क्वेसन नम्बर 4 चाहिँ होमवर्क भयो साथीहरूलाई। 2070 question number 4, 2070 question number 4, 70 question number 4, यो होमवर्क है, यो गर्नै पर्छ। अघि भर्खर 2079 को जुन क्वेसन थियो त्यही क्वेसन छ ल, यहाँ नम्बर चेन्ज गरिदिएको छ, प्र्याक्टिस चाहिँ गर्नु, किनभने यही क्वेसन इम्पोर्टेन्ट छ। यो जुन अगाडिको हामीले गऱ्यौँ नि यो है, यो क्वेसन अति इम्पोर्टेन्ट क्वेसन हो, यो जसै पनि प्र्याक्टिस गर्नुहोस् ल। अहिले भर्खर हामीले सुरुमा जुन डिस्क्रिप्टिभ 79 गऱ्यौँ, 79 को क्वेसन र यो 2070 को क्वेसन सेम छ। प्र्याक्टिस चाहिँ गर्नु पर्यो है। तपाईँले क्वेसनै प्र्याक्टिस गरेन त्यतिकै छोडिदियो भने त फेरि जानिँदैन। फेरि अलिकति गाह्रो कुरो छ भने त्यसलाई झन् बढी प्र्याक्टिस गर्नुपर्छ, किन गाह्रो कुरोलाई त जित्नलाई त अलिकति बढी प्र्याक्टिस गर्नु पर्यो नि त। त्यही भएर यसलाई अझै बढी प्र्याक्टिस गर्नुपर्छ।